अब हामी चाहिँ अब टनलभित्रको राइड हाम्रो स्टार्ट हुन्छ है दुवैजनाको। यता इन्स्टाले नि खिचिरहेको छ, उता सबै कुराले खिचिरहेको छ, गोप्रोले नि। Let's go. ओ भाइ ल है बा, बबाल भएर। लभली भाइ, चिप्लेला है चिप्लेला। ओ चेक करो कौन है ये, को आयो यहाँ टनेलमा? 81 को आयो गाइज, कसको इन्ट्री भयो गाइज? फाइनली हायाबुसा स्टार्ट भयो है। अब यसलाई ढुङ्गा ठोक्नु पऱ्यो गाइज। अब यसलाई हालेर जुगाड गाइज। सो गाइज अब निन्जा चाहिँ अब स्टार्ट गर्नुपर्ने बेला भयो, फेरि अब धकेलै स्टार्ट गर्नुपर्ने भयो यार। ल अहिले चाहिँ हामी कहाँनिर आएको छौँ भने सेती नदी किनारमा है। यो चाहिँ सेती नदी हो, पोखराबाट तिरबाट बग्दै आउँछ। काले भाइले त्यहाँ अब स्टार्ट गर्दैछ। के भयो, स्टार्ट भएन? हान हान के खान। हायाबुसा नै धोका दियो गाइज। ए झर्न ला है त्यसलाई, ए झर्न। हायाबुसाको गाइज हेर्नु न यार, किक स्टार्टै झर्दियो यार। ल मा कसम औडा भयो यार। गाइज फाइनली हायाबुसा स्टार्ट भयो है। अब यसलाई ढुङ्गा ठोक्नु पऱ्यो गाइज। अब यसलाई हालेर जुगाड गाइज। ल अब हामी जानु पऱ्यो। हामी पनि के के गर्छौँ है एकछिन है। मैले चाहिँ यहाँ डबल भ्लग गर्दैछु कि अहिले देख्न सक्नुहुन्छ। र सबैजनालाई स्वागत छ आज मेरो नयाँ भिडियोमा। हेर्नु न कति राम्रो देखिन्छ होइन नेचर, कति राम्रो देखिरहेको छ नेचर। सेती नदी हो। अहिले चाहिँ हामी भनौँ न अहिले त यहाँ आयो होइन, अहिले चाहिँ हामी यहाँ आयो, तर अब चाहिँ यसरी आउन अलिक मिल्दैन, किनभने अब चाहिँ यता भनौँ न यो नदी बढेर आउँछ नि त, वहाँसम्म भित्तासम्म पुग्छ यो नदी चाहिँ। सो त्यही भएर अब म तपाईँहरूलाई चाहिँ यतातिरको सिनहरू देखाउँदैछु होइन, हेर्दै गर्नु होला। माथि ठुलो डाँडा छ है। अहिले हामी तनहुँ जिल्ला प्रदेश नम्बर 4 मा छौँ। सो अहिले चाहिँ भनौँ न इन्स्टा 360 प्लस गोप्रो दुइटैबाट चाहिँ भिडियो बनिरहेछ। अहिले हामी चाहिँ एक्सपल्स 200 4B OBD2 भर्जनबाट चाहिँ होइन राइड गइरहेछौँ है। सो यो बाइक चाहिँ अफरोडको लागि चाहिँ एकदम बिल्कुल राम्रो छ होइन, बिल्कुल राम्रो प्रचार पनि गरे जस्तो भइरहेछ। सो अघि चाहिँ म गोप्रोबाट भ्लग गरिरहेको थिएन, जस्ट इन्स्टाबाट गरिरहेको थिएँ। एन्ड अब चाहिँ हामी टनलभित्र जान्छौँ। सो टनलभित्रको राइडको लागि चाहिँ मैले माइकलाई चाहिँ पछाडि राखेको छु कि। सो इन्स्टाले चाहिँ जस्ट अब र साउन्ड मात्रै अब उसले टिप्छ होइन, गोप्रोले चाहिँ अब मेरो अडियो प्लस अनि अलिअलि एक्स्ट्रा नोइजहरू चाहिँ टिप्छ होइन। खतरा जुगाड लगाइरहेको छु कि गाइस, तपाईँहरूको लागि के के गरौँ न होइन, एक्स्ट्रा के के गरिदिउँ भनेर जुगाड लगाइरहेको छु। एउटा माइक चाहिँ मैले साइलेन्सरनिर राखेको छु कि, सो त्यसले गर्दा चाहिँ अब साउन्ड अलिकति आउँछ कि भनेर, नभए त्यो बाइकको त साउन्डै छैन नि त। ओ भाइ ओ चेक गर भाइ, सँगै जाने हो काले भाइ, छिटो छिटो नहिँड न। ल वा यार कति ठुलो कति ठुलो यहाँ यार पहाड हेर्नु न, कस्तो बवाल देखेको यार पहाड यार, होइन त नि। हेर्नु त एउटा फोटो हानौँ है। ल साथीहरू, हाम्रो काले भाइको फेरि बाइक निभ्यो भने स्टार्टै हुँदैन कि, त्यो भएर अलिकति छिटो गइदिइहालेको म। ल अब हामी चाहिँ अब टनलभित्रको राइड हाम्रो स्टार्ट हुन्छ है दुवैजनाको। यता इन्स्टाले नि खिचिरहेको छ, उता सबै कुराले खिचिरहेको छ, गोप्रोले नि। Let's go आऊ। ओ यहाँ माथि गोल गोल घुमाइदिउँ क्या हो। ओ भाइ आउँदैछ काले भाइ। ओहो ओ भाइ ल है बा, बबाल भएर। लभली भाइ, चिप्लेला है चिप्लेला। गाइस हामी चाहिँ टनेलभित्रै चिप्लो छ यार। ल कस्तो आइरहेछ कुन्नि यार video. Guys let's enjoy with the ride है। है त्यस्तो साह्रो चिप्लो चाहिँ छैन है। साथीहरू यो चाहिँ तनहुँ हाइड्रो पावरको टनेल है। बिस्तारै बिस्तारै जानुपर्छ यार। काली भाइलाई अगाडि जानिदिउँ न। ओ चेक करो कौन है ये, को आयो यहाँ टनेलमा? 81 को आयो गाइस, कसको इन्ट्री भयो? फाइनली सकियो टनेल सकियो। पानी पानी हालिदियो मैले त, लास्ट रमाइलो भयो। ओ कौन आ रहा है इधर से? ल साथीहरू thank you so much for watching. आज हाम्रो सर्ट राइड थियो, मोज गर्यो यार। तर यार काले भाइ फेरि उताबाट रन्काइरह फेरि। ओ भाइ ओ भाइ यसका हावे हायाबुसा देखो भाइ। ओए मोबाइल झरल्ला चाहिँ खोल्टी खुल्ला यसको फेरि। दिदी माछा परे ह, माछा परे ह। झाम झाम। ओए बा कस्तो फिल भइरह, कस्तो फिल भयो गाइज? अबबाट चाहिँ हाम्रो अफरोडिङहरू चाहिँ अलि मजाको आउँछ क्या। यो चेक गर भाइ। आमामामा खतरा कुदायो त यसले, भिरभिरे हल्ला चाहिँ सेती भा मुला। दामी देखिरहेको छ है, दामी। ल राइड चाहिँ बबाल भयो तर। छ्या टेन्सनै भयो नि, मैले माइक जोड्नै बिर्सेको रहेछु क्या। ल गाइस सेती नदीको किनारबाट है टक्क दुईजना बबाल राइड गइरहौँ। ल को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, धेरै धेरै माया तपाईँ सबैजनाहरूलाई होइन, यसरी नै साथ सपोर्ट रहिराखोस् तपाईँहरूको हामीतिर। ओहो ल माथि चाहिँ अब ब्यास नगरपालिका र रिसिङ गाउँपालिकालाई छुट्याउने पुल है, आरसिसी ब्रिज। ल है ल, ए झुलुङ्गे पुलतिरबाट निस्किदिनुपर्छ क्या। कताबाट जाने हो? हँ ल यहीँबाट फर्किने, एउटा विली। अँ अँ ल। हँ ओए विली हान्छु एकचोटि। भएन भएन जाउँ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट लाग्यो। यतिको केयर चाहिँ गर्नुपर्ने हुन्छ कि यार होइन, नभए लेन्समा स्क्र्याचहरू भयो भने अलि मजा आउँदैन कि। पखौँ है, यसलाई भित्रै हालिदिउँ है झ्याउला।
डिस्प्ले छेकियो क्या, त्यही भएर। यताबाट गाडी आइरहेछ फेरि, घुम्तीमा उडाइदियो यार मलाई। ल अफरोडिङ मजा आउँछ यार। तर ल को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? अहिले यहाँको मौसम चाहिँ पुरा पानी पर्ला जस्तो भइरह होइन। है तेरिका दमौलीतिर त पानी परिसक्यो क्या यार। यहाँ थोरै उडाइदिउँ क्या हो, नउडामै रिम बाङ्गिन्छ क्या। के भयो ऐ तेरि। ल गाइस अब हाइवेमा भेटौँ है। खतरा पानी पर्ला जस्तो बाटो चाहिँ यतातिर। अब कन्स्ट्रक्सनको काम अब जहिले सकिन्छ तहिले मात्रै बन्छ होला, त्योभन्दा अगाडि त फेरि गाडीहरू गुडिरहेको छ नि त होइन, बनाएर पनि काम छैन, बिग्रिरहेको हुन्छ। आज धेरै पछि एक्सपल्समा आएँ है। एक्सपल्समा नि भिडियोहरू बनाउनुपर्छ क्या, खालि एनएस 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 गर्दा गर्दा पिच रोड मात्रै कुद्दा कुद्दा कहिले छिटो मरिन्छ जस्तो लाग्यो क्या। एनएसमा धेरै कुद्यो भने होइन भरै हुन्न नि त। अब यो त अब जे भने अलिक स्पिड कम हुन्छ। तेरिका बाँच्नु रहर है, हेर्नु त, बाँच्ने रहर त सबैलाई हुन्छ नि साथी। ल अब दमौली आइपुग्नु लागिसक्यो हामी। अब एकछिनमा पानी पर्नुभन्दा अगाडि नै पुगौँ भनेको, पुगिन्छ पनि। हाम्रो फेरि हायाबुसा यहाँ छ फेरि। त्यो दिदीको दमौली जान लागेको छ, लगिदिउँ क्या ए आमालाई।